यो भिडियो विशेष गरी नेपाली दिदी बहिनीहरूको लागि है। मनोविज्ञान अनुसार तपाईँले यो तिनवटा कुराहरू लाइफमा फलो गर्नुभयो भने तपाईँको परिवार, तपाईँको घर स्वर्ग जस्तै हुन्छ। तपाईँको रिलेसन तपाईँको पार्टनरसँग एकदम बलियो हुन्छ। सो यो तिनवटा कुरा एउटा समझदार र एउटा बुद्धिमान महिलाले सधैँ फलो गर्छ अरे है। सो नम्बर वानमा छ तपाईँको पार्टनरसँग कसरी व्यवहार गर्नुहुन्छ। एउटा समझदार महिलालाई थाहा हुन्छ कसरी आफ्नो पार्टनरलाई, हस्बेन्डलाई डिल गर्ने भनेर। तपाईँ हस्बेन्डसँग, आफ्नो पार्टनरसँग राम्ररी बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। तपाईँको हस्बेन्डले केही काम गर्दैछ भने सपोर्ट गर्नुहोस्, हौसला दिनुहोस्। केटा मान्छेहरू भनेको साँच्चै बच्चा जस्तो हुन्छ। जति तपाईँले माया गर्नुभयो, जति तपाईँले राम्ररी बोल्नुभयो, जति तपाईँले हौसला दिनुभयो, त्यो केटा मान्छेले तपाईँलाई त्योभन्दा धेरै माया गर्छ अनि त्योभन्दा धेरै काम गर्छ है। सो तपाईँले एकदमै राम्रो हस्बेन्ड खोज्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ अलिकति सपोर्टिभ पनि हुनुपर्छ है। नम्बर 2 छ रेस्पेक्ट। यदि तपाईँले तपाईँको पार्टनरलाई अरूको अगाडि बेइज्जत गर्नुहुन्छ भने त्यो तपाईँको पार्टनरलाई सबभन्दा मुटुमा ठेस पुग्छ है। केटा मान्छेको लागि भनेको रेस्पेक्ट, इज्जत भनेको सबभन्दा ठुलो कुरा हो। तपाईँ रिसाउनु, नबोल्नु, घुर्की लगाउनुहोस्, केटा मान्छेलाई त्यो सहन हुन्छ, तपाईँलाई फकाउनु आउँछ। तर तपाईँले तपाईँको पार्टनरलाई अरूको अगाडि यसरी बेइज्जत गरिदिनु भयो भने त्यो केटा मान्छेले तपाईँलाई कहिले माफ गर्दैन, तपाईँलाई मुटुमा त्यो मान्छेले कहिले राख्दैन। र सो तपाईँले आफ्नो पार्टनरलाई अरूको अगाडि रेस्पेक्ट गरिदिनु भयो भने उसको इज्जत अझै बढ्छ र तपाईँको पार्टनरले तपाईँलाई मनदेखि नै तपाईँलाई रेस्पेक्ट गर्छ र सधैँ तपाईँलाई मुटुमा राख्छ। सो नम्बर 2, यो रेस्पेक्ट कहिले नबिर्सिनु होला। नम्बर 3 छ इगो, अहङ्कार। यदि तपाईँ सधैँ सही, तपाईँको डिसिजन सधैँ सही अनि सधैँ तपाईँको पार्टनरले तपाईँलाई सरी भन्नुपर्ने रे, यस्तो हदसम्म केटा मान्छेले तपाईँलाई गर्छ, माफी पनि माग्छ, किनकि केटा मान्छेले तपाईँलाई एकदम माया गरेको हुन्छ, मुटुमा राखेको हुन्छ र इज्जत गरेको हुन्छ। तर तपाईँले यो बार बार गर्नुहुन्छ भने तपाईँको पार्टनर तपाईँबाट टाढा हुन थाल्छ र तपाईँलाई वास्ता गर्नु छोड्छ। कहिलेकाहीँ आफ्नो गल्ती स्वीकार गर्नु र सरी भन्दा खासै केही बिग्रेला जस्तो मलाई लाग्दैन है। नरम हुनु भनेको कमजोरी पक्कै पनि होइन र क्रोध देखाउनु भनेको पनि बहादुरिता होइन है। तपाईँको पार्टनर थाकेको बेला, दुखी भएको बेला माया दिनुहोस्, सहानुभूति दिनुहोस् अनि सफलता मिलेको बेला बधाई दिनुहोस्, सेलिब्रेट गर्नुहोस् त्यो खुसी। अनि तपाईँलाई थाहा हुनेछ तपाईँको पार्टनरले, तपाईँको हस्बेन्डले तपाईँलाई कति धेरै माया गर्नेछ र मुटुमा सधैँ राख्नेछ। भिडियो कस्तो लाग्यो त दिदीबहिनीहरू? मैले यो कुरा भनेको होइन है, यो मनोविज्ञानको अनुसार यो तीन कुरा तपाईँहरूलाई मैले भनेको। तर म पनि एउटा छोरा मान्छे भएको हुनाले केही हदसम्म सही हो कि जस्तो मलाई लाग्यो। म आशा गर्दछु तपाईँहरूलाई भिडियो पक्कै पनि राम्रो लाग्यो होला। भिडियो राम्रो लागे भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला अनि सपना देख्दै गर्नुहोला। आफ्नो केयर गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।